त्यो किन देखाउनु पऱ्यो?
अनि देखाउँदा के हुन्छ र? यहाँ साथीहरूले हेर्नु पर्ने क्या हो?
भाइ, तिमी नेपाल जाने मन छ कि नै?
तपाईँलाई छ कि छैन दाइ?
किन बदनाम गर्न लाग्यो मान्छे?
Hello everyone, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। हाम्रो किसन दाई पनि सन्चै हुनुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ के हो साथीहरू भन्दाखेरि हामीले चाहिँ अहिले टक्क लाएर खाना बनाउन लागेको छौँ होइन। अनि तपाईँहरूले चाहिँ वाच हान्नुपर्ने हुन्छ है साथीहरू, कस्तो हामीले बनाउँछौँ। हामीले भन्दाखेरि हाम्रो कृष्ण दाईले बनाउनुहुन्छ होइन। कृष्ण दाईले चाहिँ खाना यस्तो बबाल बनाउनुहुन्छ नि साथीहरू, तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको मुखबाट पानी आउँछ होला कि, त्यस्तो बबाल बनाउनुहुन्छ कि। तर आज चाहिँ दाल बनाउनु लागेको हो होइन, दाल र भात अनि बिहानको सब्जी पनि छ यहीँ हल्का, अब यहीसँग खाने हो है गाइज।
नाम देखाइरह होला यार।
अनि त्यही भएर कस्तो देखाएको हो र तपाईँ?
त्यो किन देखाउनु पऱ्यो?
अनि देखाउँदा के हुन्छ र? यहाँ साथीहरूले हेर्नु पर्ने क्या हो?
भाइ, तिमी नेपाल जाने मन छ कि नै?
तपाईँलाई छ कि छैन दाइ? यो भनेको हाम्रो भ्लग हो क्या दाइ। भ्लगमा हाम्रो गाइजहरूले हेर्न चाहनुहुन्छ कि यस्तोहरू, यस्तो चिजहरू के छ कसो। अनि हाम्रो रुमको हालत नि हेर्न सक्नुहुन्छ है साथीहरू।
किन बदनाम गर्न लाग्यो मान्छे?
यसलाई बदनामी हुन्न कि कस्तो साथीहरू भनिदिनु त, यहाँ दाइलाई भनिदिनु त।
भाइ, रुमको काम नगर के।
केही हुन्न कि दाइ, यो भनेको हाम्रो नेचुरल हो, हामी जस्तो बस्छ त्यस्तै देखाउने हो।
होइन, नेचुरल हुन्न।
अब यसलाई अपडेट, अब यसलाई उयो गरेर राम्रो बनाएर त भएन नि त। यो काम भनेको हाम्रै हो नि त राम्रो बनाउने। त्यो कुरा त गाइजहरूलाई पनि थाहा छ होइन।
यो त माछा।
हामी दाइ चाहिँ लास्ट के पुरै के अब हुन्छ नि, यस्तो चिजहरू नदेखाऊ, उस्तो नदेखाऊ, हामी जस्तो हो त्यस्तै गर्ने हो नि त।
माछा हेर न माछा। हेर न माछा। माछा हेर न हौ। खोलाबाट माछा फर्किएको।
ल गाइज, अब चाहिँ म भाँडा मस्काउनु जान लागेको छु होइन, त्यो पनि देखाउँछु तपाईँहरूलाई, हेरेर जानु न कस्तो हुन्छ भिडियो।
मान्छे नि फटिङ जस्तो छ अरे।
दाइ यो केमा हाल्ने हो यो?
त्यो एउटा स्यान्डेक्स यता त्यहाँ।
यो डेक्चीमा?
अँ।
यो डेक्चीमा भात छ कि हुन्छ यहाँ? कति दिन भइसक्यो यो भात राखेको?
त्यो फालेर पखाएर आएर कम खानु।
कस्तो दाइ यार, थेत। यो दाइ किसन दाइ लास्ट छ कि भनेर दाइले पनि मलाई नै काम गराउँछ भने आफू काम गर्ने होइन यार।
सेजाउ सेजाउ। आफ्नो पालामा गरिहाल्नुपर्छ भाइ।
साथीहरू एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि विदेशमा चाहिँ जो सानो हो नि त्यसलाई धेरै काम गराउँदो रहेछ कि। दाइ ठुलो हो नि त, त्यही भएर मलाई भने भने गर्छ जहिले पनि।
ओ भर्जिन भाइ जाऊ छिटो।
आउनु दाइ। आइज। अब यहाँ टक्क लगाएर यो चाहिँ मस्काउनु पर्ने हुन्छ होइन, टक्क लगाएर। अब यो चाहिँ हाम्रो बाथरुम हो है गाइस, हाम्रो बाथरुम हो, यहाँ चाहिँ नुहाउने ठाउँ हो, अनि यता चाहिँ वासरुम हो है साथीहरू। अनि हाम्रो कृष्ण दाइ हुनुहुन्छ। कृष्ण दाइ चाहिँ एकदम मलाई त यस्तो दामी लाग्छ कृष्ण दाइ, किन अनि गाइसहरू हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो कोरिडोर हो होइन, यहाँ चाहिँ जुत्ताहरू राख्ने ठाउँ हो।
ओ भर्जिन भाइ छिटो गर।
एकदम कति बोलेको क्या हामी लास्ट होइन कि
बोल, सपोर्ट गर्ने भनेन र।
यस्तो सपोर्ट हुन्छ दाइ, यस्तो सपोर्ट हुन्छ नि दाइ।
कस्तो हुन्छ त? कस्तो हुन्छ त?
तपाईँ भाइ ल भाइ तिमी युट्युब च्यानल खोल, दामी बनाउनु यस्तो यहाँ भनेर सपोर्ट हान्ने हो नि त। तपाईँ मलाई नि के त्यस्तो भनेर
ए त्यस्तो भनेर होइन के, आफ्नो जब काम सकिएपछि बल्ल भल्ल बनाउने त्यस्तोमा हो के, कहाँ हुन्छ त्यस्तो?
त्यो होइन क्या दाइ। भ्लग भनेको नि तपाईँ त्यो पर्खाइमा बस्नुहुन्न कि, त्यतिखेरसम्म के के भइसक्छ थाहा हुन्न। तपाईँ गर्न आउने अहिले गरिहाल्ने हो, पछिको बाटो हेऱ्यो भने
यो भनेको हाम्रो सरकारले त्यो युट्युब अनि फेसबुक बन्द गरे जस्तो कुरा नगर के।
त्यही हो क्या दाइ। तपाईँ पर्खाइमा चाहिँ बस्ने होइन।
हाम्रो केबी बाले बन्द गरिदियो अरे होइन।
अब यसलाई चाहिँ पखालेर चामल हाल्नुपर्ने हुन्छ होइन साथीहरू। तपाईँहरूले सोध्नुभयो होला किन नमस्काइकन हालेको, तर यो चाहिँ यस्तै हो है गाइज, के भन्नु, यत्तिकै सबै हुन्छ।
त्यो ऊ पनि सब्जी पनि खुवाउनु पर्छ होला है।
सब्जी पर्दैन,
किन खुवाउने? के बनाउने त फेरि दाल?
दाल बनाउने हो, दाल कसमा बनाउने, यसमा बनाउने हो?
के बनाउने हो? मासु बनाउने?
कहाँ मासु बनाउनु
दाइ आएर मासु किनेर खानु त नि कहाँ हुन्छ त्यो?
त्यहाँ छँदैन दाइ। दाइ फेरि मलाई हेर्न यस्तो ब्ल्याकमेल हान्नु खोज्छ नि दाइले फेरि। साथीहरू एक गिलास हालेँ होइन, अब यहाँ चाहिँ आधा यति ठ्याक्कै हामी चाहिँ खाने चाहिँ कतिजना भन्दा चारजना है।
के बनाउने दाल के मासु?
दाल बनाउने भने कि अघि नै दाल खाने भने होइन,
के खुवाउने हो त अनि?
अब हेरौँ न मासु खाने हो के खाने भन्नु छिटो।
त्यहाँ त्यो केमा खनी गर्छौ त फेरि?
कुन
त्यो
त्यो गरौँला नि, के गर्ने,
खाने भएपछि फेरि म दाल लग्दैन के।
दाल बनाउनु न, दाल बनाउनु, त्यहाँ मासु छ नि त, तर खै कति हाल्नु, यतिले पुगिहाल्छ नि, एकजनालाई पुग्दैन, चारजना कहाँ पुग्छ दाइ।
कति छ र? छैन, चारजनालाई पुग्छ। हट
ल ल म लिएर आउँछु क्या।
तपाईँ बनाउनु न, दाल पनि बनाउनु कि भोलि नै हुन्छ दाल।
सुँगुर मासु कहाँ पाउँछ? सुँगुर
त्यो अगाडि पाउँछ अरे।
सुँगुर मासु कहाँ पाउँछ?
त्यो अगाडि पाउँछ भन्छ नि।
यति अगाडि कहाँ पाउँछ? यति अगाडि
उता माथि रिडीमालाई थाहा छ के यो के ग्रिन मार्केट छ कि के छ?
त्यहाँ पाउँदैन।
त्यहीँनिर पाउँछ अरे।
ग्रिन मार्केट भनेको कहाँनिर?
यो अगाडि के?
यो नेस्टो मार्केटबाट अगाडि होइन?
नेक्स्ट टु यता भयो। यो के हो, जुन तिमी जाने बाटो छ नि त्यति कहाँनिर पाउँछ अरे।
छोडिदिनु कुरा मासु
खोइ त्यत्रो
त्यो अस्ति सेकुवा गनाइरहेको थियो नि, हो त्यहाँ पाउँछ होला यार।
कहाँ कहाँ
अस्ति हामी अगाडि सेकुवा गनायो होइन,
त्यो त
त्यो बाटोनिर क्या यार, त्यो मार्केटदेखि उता।
कहाँ गएको थियो र हामी?
उसलाई पस लगाएर गएको थियो कि नि आउनु बेला मैले सेकुवा क्या बसाएँ भने नि।
ए त्यहाँ त्यो मुस्लिमहरू बस्ने ठाउँमा कहाँ पाउँछ? ल गाइस तल गएर देखाउँछु है तपाईँहरूलाई।
बङ्गालीले बेच्छ क्या, बङ्गालीले। ऊ रेडीमालाई थाहा छ कि।
हाम्रो चाहिँ लास्ट के तल हो क्या, सेकेन्ड थर्ड फ्लोरमा किचन। अस्ति मैले तपाईँहरूलाई देखाइसकेको थिएँ, त्यही पनि अब हेर्नु हेर्छ अलिकति। पनिर चाहिँ अलिक मस्त पनि हुन्छ, सक्नुहुन्छ तपाईँहरूले। घाइलामा यहीँ हो कि किचन चाहिँ, यो किचन हो। अनि यहाँ चाहिँ धाराहरू छ, टक्क लाएर यहाँ सफा गर्नुपर्ने हुन्छ साथीहरू, पखाल्नु पर्ने हुन्छ होइन। यसलाई चाहिँ टक्क मजाले पखाल्नु पर्ने हुन्छ है साथीहरू। अघि चाहिँ दाल खाने भनेको थियो होइन, तर दाल चाहिँ अब नखाने भयो, क्यान्सल भयो होइन। अहिले चाहिँ मासु किन्न जान लागेको छु म। अब दाइ पनि हुनुहुन्छ नि त, त्यही भएर मासु खानुपर्ने हुन्छ। हाम्रो बकला चाहिँ यहीँ है गाइज, यही हो। अहिले म मासु किनेपछि टक्क तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल साथीहरू, यहाँ चाहिँ यस्तो हुन्छ है, यस्तो पनि पाइन्छ। यहाँ चाहिँ कति भइसक्यो? 10 दिराम भइसक्यो गाइज। अब म चाहिँ यो बनाउनु पर्ने हुन्छ है साथीहरू, म उता गएर देखाउँछु है।
खोर्सानी लसुन धनियाँ ल्याएनौ?
धनियाँ ल्याएन साथीहरू, अब यहाँ कटिङ हान्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ हाम्रो भात पाकिसकेको छ। यहाँ चाहिँ मासु साथीहरू, 10 दिरामको मासु। साथीहरू हाम्रो किचन चाहिँ यो है, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ खाना बनिरहेको छ, टक्क लाएर कोपी टक्क पारेर। यहाँ चाहिँ दाइ आइसकेको छ सागर, खोर्सानी लिनु गएको कि त्यो दाइले सामान ल्याउँछ अहिले।
खोर्सानी पनि छैन त।
मैले कटिङ हान्थेँ होइन, मैले यहाँ भ्लग बनाइरहेको नि त, त्यही भएर यहाँ दाइले कटिङ हान्नु कटिङ मास्टर।
खोइ थाल।
यसमा हाल्नु, यसमा। त्यही हो गाइस, गर्मी लास्ट एसी छ तर यहाँ एसी नै चलाउँदैन कि, बाफे राममा पागल हुन्छ भनेपछि। हामीले चाहिँ होटलबाट खाना खाइरहेको थियो होइन, अहिले चाहिँ होटलबाट हामीले खाना खानु के, किनभने यहाँको नेचुरल हुन्छ नि त, आफैले बनाएर टक्क खायो भने बल्ल अनि तागत आउँछ नि त, त्यही भएर। ओ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो भात बनिरहेको छ। यहाँ चाहिँ एउटा साथीको हो है, यहाँ टक्क प्याज। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले टोपियन फुड, टोपियन फुड हो, गुड। दिने के अब टक्क भएर साथीहरू गर्मी। यहाँ हाम्रो दाइले यहाँ बनाइरहेको चिकन। के छ दाइ, गर्मी कतिको हो?
गर्मी अब हेर्नु न।
गर्मीले त पागल हुन्छ। यसरी हेर्नु साथीहरू, यस्तो मेहनत गर्नुपर्छ नि खाना बनाउनको लागि, हो क्या नि दाइ भन्नु नि त। ल लास्ट लास्ट गर्मी हो क्या। चाउनु यहाँ कटिङ सटिङ भइसक्यो। दाइको चाहिँ नाइट ड्युटी भन्नुभयो होइन?
अब डे भयो हिजोदेखि।
ए हिजो डे हो, ल ठिक छ। है कसम बसन्ती कति गर्मी हो गाइज। हाम्रो दाइले यहाँ ल्याइसक्नु भइसक्यो, यहीँबाट ल्यायो, मोबाइलतिर होइन क्या त, यहाँ जनताहरूलाई हेर्नु यहाँ।
कहाँतिर आयो? पर जान्छु भनेर एकदम फुर्ती हानिरहेको थियो।
हजुर पर जान्छु भनेको म गएन क्या। कतिको ल्याउनु पाऱ्यो दाइ?
13.75।
1375। खोइ यसको बिल कहाँ बिल? दाइ कहाँ? ल गाइज, अब चाहिँ पाकेपछि टक्क लाएर तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ हामीले होइन। अहिले चाहिँ भिडियो हेर्दै गर्नु होला। कटिङ हुँदैछ गाइज, टक्क लाएर खोर्सानी, टमाटर, प्याज। दाइ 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 किसन दाइले चाहिँ फेरि खाना यस्तो बवाल मिठो बनाउनुहुन्छ नि साथीहरू, त्यही भएर मलाई बनाउनै मन लाग्दैन कि। पहिला म उता लिउनामा हुँदाखेरि त नान मैले मात्रै बनाउँथेँ नि त, अनि यहाँ आएर चाहिँ मैले त्यति खासै वास्ता गर्दिनँ कि, किनभने हाम्रो दाइ हुनुहुन्छ नि त, बवाल बनाउनुहुन्छ क्या साथीहरू खाना कसम। त्यही भएर मलाई बनाउनै मन लाग्दैन कि, जे गर्नुहुन्छ हामी किसन दाइले गर्नुहुन्छ भनेर मैले छोडिदिन्छु क्या साथीहरू, होइन त दाइ? किसन दाइ हजुर पागल दिन्छ, पागल दिन्छ। यहाँ चाहिँ भात चाहिँ पाकिसक्यो होइन, सब्जी चाहिँ अब दाइले बनाउँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ किनभने आफू गर्ने होइन, त्यही भएर।
सब्जी चाहिँ पाकिरहेको होइन, यहाँ दाइले बनाउनु भएको।
है त्यो बोतल बोक्नुहोस्, बोतल। किचनमा पकाएको लास्टै ध्यान माथि तल माथि तल गर्दाखेरि पागल हुन्छ कि।
पागल।
यस्तो यस्तो जिन्दगी हुनुपर्ने हो कि साथीहरूलाई हेर्नु त ल। जिन्दगी अब निक्लिन्छ त बाटोमा हल्का रमाइलो हाल्नु पऱ्यो गाइस। यो चाहिँ फर्स्ट फ्लोर है साथीहरू,
फर्स्ट फ्लोर यो होइन,
अनि हामी चाहिँ सेकेन्ड फ्लोरमा बस्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पसिना कति आइसकेको छ, तर क्यामेरामा चाहिँ देख्दैन होला है गाइस।
पछाडि ढाड भिजेको देखिरह।
देखिरह देख्नुहोस्, मेहनत यति मेहनत नगरेर त खाना पनि पाउँदैन त गाइस। त्यही भएर
हो।
यो चाहिँ हाम्रो रुम हो है गाइस, 220, रुम नम्बर 220। अनि यो हाम्रो रुम हेर्न सक्नुहुन्छ, कचरा रुम। अब चाहिँ टक्क लगाएर के गर्नुपर्छ भन्दाखेरि होइन गाइस, अब एकछिन यहाँ मिठो एसीको हावा खानुपर्छ। हाम्रो एसी देखाइँदैन गाइजहरूलाई, विदेशमा त यस्तै हो है गाइज, विदेशमा त एसी हो, अब नेपालमा त पङ्खा हो।
एसी
त्यही भएर अब यहाँ फेसबुक ब्यान्ड भयो नि, सबजना अब यहाँ आउने, दुबई नभए विदेश आउने। दुबई नै भन्दिनँ म चाहिँ होइन, किनभने तपाईँको क्षमता, तपाईँ कहाँ आउन सक्नुहुन्छ त्यहीँ आउने है गाइज।
विदेशमा मस्त।
अनि हेर्न सक्नुहुन्छ नेपाली भनेको नेपाली हो क्या गाइज, नेपालीले टक्क अब शान्त हुन्छ नि, नेपाली कोहीसँग झुक्दैन भन्छ नि, जो आए पनि आऊ के बाबुहरू, नेपाली हो कि नेपालीको छोरा हो क्या भाइ, तिमी के अब।
नेपालको।
यिनीहरूले हाम्रो दाइ पनि आइसक्नु भइसकेको छ खाना बनाएर है। किसन दाइ, किसन दाइ, हँ कस्तो यहाँ ल यस्तो भनिदिन्छ यो दाइले।
बेर लिएर आयो, बेर लिएर आएन हौ भनेर पठाएर तिमीलाई यार।
किसन दाइ, सन्जु दाइको भाइ आउनु भएको अरे होइन, अनि पाडाको मासु बनाउनु भनेर भन्नुभएको थियो, के गर्ने अहिले चाहिँ मैले के भनेको भन्दाखेरि भोलि के अरे बनाइसकेको छ खाना, चिकन बनाइसकेको छ, अब भोलि खाने भनेर भन्नुभयो।
कहाँ पाएर हुन्छ
अनि भात चाहिँ पुग्दैन होला,
पुग्छ।
यति त इनफ पुग्छ होला नि है। हेर्नु गाइस, यस्तो दामी बनाउनुहुन्छ नि हाम्रो कृष्ण दाइले, कस्तो बियर हो।
ल्याउ न त बेर लिएर आउनु त, ल्याउनु न ल खाइदिउँ, ल्याउनु न भुजा पनि लिएर आएँ।
हँ? अब भाइले खान्न, मलाई तपाईँलाई होइन।
म पनि जानु पऱ्यो यार।
साथीहरू यहाँ पाकेर पनि हाम्रो दाइहरूले खानु भइसकेको छ होइन।
भाइ हान्न पऱ्यो भने गुगल लिएर आउने गरी हान्छु है फेरि मैले।
कसलाई दाइ?
विचार गर,
दाइ चिन्नु भएन क्या म को हो भनेर?
तिमी चितवनको दादा हो भने म डाङ घोराएको हो, विचार गर।
दाङ घोराइको अरे अनुहार, ए अनुहार देखाउनु न यता।
डङ्गाली आयो डङ्गाली होइन,
यहाँ चाहिँ चिकन र यहाँ भुजा खाइरहेको छ दाइहरूले है साथीहरू।
चिकनै बुझा।
ल साथीहरू पाकेर पनि रेडी भएर हाम्रो दाइहरूले खानु भइसक्यो होइन। अब आजको लागि भिडियो चाहिँ यति नै हो है गाइज। अब नेक्स्ट टाइम भोलि पनि बनाउँछु, तपाईँले हेर्नु होला है। कस्तो लाग्यो भिडियो, तपाईँले इन्जोय गर्नुभयो होला सायद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नु होला, अझै भिडियोमा जोडिन पाऊँ है, त्यही भन्न चाहन्छु। आजको लागि यति नै गाइज, जय नेपाल।
हाई।